जब चुनाव नजिकिँदै गर्छ, प्रत्येक पार्टीहरूले आफ्नो जनता र मतदाताहरूबीच डर र भ्रम सिर्जना गर्ने काम गरिरहेका हुन्छन्, जसलाई पोलिटिकल साइकोलोजीमा फियर अपिल भन्ने गरिन्छ। फियर अपिल भनेको मतदाताको निर्णयलाई प्रभावित गर्न डर, खतरा, अस्थिरता जस्ता भावना सक्रिय गर्ने रणनीति हो। यसमा तथ्यभन्दा आफ्नो भावनाहरू अगाडि आउँछन्। जब डर सक्रिय हुन्छ तब तर्कहरू निष्क्रिय हुँदै जान्छन्। यसले दिमागमा कस्तो असर गर्छ त? जब डर सक्रिय हुन्छ अथवा डर उत्पन्न हुन्छ, दिमागको एमिगडाला सक्रिय हुन्छ र प्रिफ्रन्टल कर्टेक्स, जसले तर्क गर्ने, विश्लेषण गर्ने, सोच्ने क्षमता राख्छ, त्यो बिस्तारै दबिँदै जान्छ। यसको अर्थ मतदाताहरू त्यो डर र भ्रममा परेर छिटो निर्णय लिन बाध्य हुन्छन्। जटिल नीति र त्यो डर र भ्रामक कुराहरू पछिको राजनीतिक स्वार्थहरू उनीहरूले बुझ्न सक्दैनन्। सरल नारा र बलियो आवाजतर्फ आकर्षित हुँदै जान्छन्। नेपाली राजनीतिमा डरको प्रयोग कसरी हुन्छ त? नेपालको राजनीतिक इतिहास अस्थिरता, द्वन्द्व, भ्रष्टाचार र वैदेशिक निर्भरतासँग जोडिएको हुन्छ। प्रत्येक चुनावमा हरेक पार्टीहरूले भन्ने गरेका कुराहरू जस्तै, यदि हामीहरूलाई भोट हाल्नु भएन भने हाम्रो धर्म संस्कृति मासिँदै जान्छ, लोकतन्त्र धरापमा पर्छ, देशमा अस्थिरता बढ्छ, वैदेशिक चलखेल, विदेशी एजेन्टहरूको सक्रियता अझै बढ्दै जान्छ, नेपालीहरू बाहिर बेचिन सक्छन्, नेपाल बेचिन सक्छ भनेर डर र भ्रम सिर्जना गरिरहेका हुन्छन्। यी कुराहरू तथ्यमा भन्दा पनि अनुमानमा केन्द्रित हुन्छन्, तर यो कुराहरू मान्छेहरूले बुझ्न सक्दैनन्। जब डर र भ्रम सिर्जना गरिन्छ, मान्छेहरूले जुन डर र भ्रम सिर्जना गर्ने पार्टी छ त्यसमा छिटो आकर्षित हुन्छन्, उनीहरू अतालिन्छन्। सोही कारणले राम्रो व्यक्ति, राम्रो पार्टीले भन्दा जुन पार्टीले डर र भ्रम सिर्जना गरेर जनताहरूलाई आकर्षित गरिरहेको हुन्छ, त्यस्तो पार्टीहरूले जित्ने सम्भावना बलियो हुन्छ। त्यसैले मतदान गर्नुभन्दा अगाडि कुनै पनि पार्टीको ठोस नीति, नियम, कार्ययोजना आदि बुझेर, सही विश्लेषण गरेर, सही तरिकाले सोचेर मात्र चुनावमा भोट हाल्नुहोला, न कि डर र भ्रमको आधारमा अत्तालिएर मतदान गरियो भने फेरि पनि उही खराब व्यक्तिहरूले देश चलाउँछन्। त्यसैले आफ्नो विवेकको सही प्रयोग गर्नुहोस्। डरलाई चिनेर, डरलाई जितेर आफ्नो अमूल्य मतदान गर्नुहोस्। धन्यवाद।